साथीहरू, आज चाहिँ हामीले भेज मोमो बनाउन लागेको। अनि त्यसको लागि चाहिँ पिठो मुछेर अघि राखेको थियौँ हामीले। अनि पिठो चाहिँ रेडी भइसकेको छ बेल्नको लागि। अनि हामीले भेज मोमोको लागि किमा पनि रेडी गरेर राखेको छौँ। किमा चाहिँ यहाँ छ हाम्रो। अनि किमामा चाहिँ हामीले मस्यौडा, बन्दा अनि हरियो खुर्सानी अनि मसलाहरू हालेको छौँ। अनि गाजर पनि हालेको छौँ। देख्न सक्नुहुन्छ। अब मोमो कस्तो बनाउँछौँ हामी अहिले पछि तपाईँहरूलाई देखाउँछु है म। साथीहरू, यसले चाहिँ मोमो बनाउँदैछ यहाँ। हामीले चाहिँ यहाँ राखेको छौँ। यो चाहिँ नानीले बनाएको मोमो हो। यो चाहिँ मैले बनाएको, राम्रो भएको छैन।
पानी पऱ्यो क्या।
साथीहरू, हाम्रो मोमो चाहिँ यस्तो खालको भयो। हामीले चाहिँ भेज मोमोको मात्र सेप बनाएनौँ, दुई तिन खाले सेपमा बनाएको। अब हाम्रो एउटा भाँडाको चाहिँ हामीले बसाइसक्यौँ। अब यो दुईटामा पनि बनाइसक्यौँ। अब हामी बसाउँछौँ यसलाई नै पकाउनलाई। हाम्रो किमा पनि सकिन लाग्यो। अनि हामीले अब बनाइसक्न लाग्यौँ मोमो चाहिँ। साथीहरू, अचारको लागि चाहिँ हामीले टमाटर उसिनेर राखिसकेको छौँ। अब यसमा चाहिँ सबै कुरा मिसाएर चाहिँ हामी पिसेर अचार बनाउँछौँ। साथीहरू, हाम्रो अचार पनि रेडी भइसक्यो। मोमो पाक्दैछ उता। अनि मोमो पाकेपछि फेरि म तपाईँहरूलाई पाकेको मोमो पनि देखाउँछु है। साथीहरू, हाम्रो चाहिँ मोमो नि पाकिसक्यो। अब चाहिँ हामी खान लागेको हो। साथीहरू, हाम्रो चाहिँ मोमो नि रेडी भइसक्यो। अनि हामीले चाहिँ थालमा नै हालिसक्यौँ। अब खान लागेको। चिसो पनि छ मोमोसँग। साइडमा हाम्रो मोमो चाहिँ यस्तो छ। अब हामी खान लागेको है साथीहरू।